Good evening ma'am. कसैले मलाई पर्खिरहेको छैन, छ त भन्नु पर्यो भने कसरी भन्ने?
Are they?
No one is waiting for.
Aren't they? Are they?
Are they भन्ने है। Are they, छ त भन्दा हामीले are they भन्ने। कसैले मलाई बोलाइरहेको थियो, थिएन त?
थिएन त, weren't they?
Weren't they?
कसैले मलाई बोलाइरहेको थियो, थिएन त भन्दा WEREN apostrophe T, weren't, THEY, they भनेको छ।
They.
Weren't they? कसैले मलाई बोलाइरहेको थियो भन्दा हामीले थिएन त भन्नु पर्यो भने weren't they भन्न सक्छौँ है त। नेक्स्ट, अब हामी कसैले मलाई बोलायो, कसैले मलाई बोलायो, बोलाएन त भन्नु पर्यो। ल, बोलाएन त, कसैले मलाई बोलायो।
Didn't they?
Didn't they हुन्छ।
Didn't they?
Didn't they भन्नु पर्यो हामीले है। जस्तो someone called me, कसैले मलाई बोलायो, बोलाएन त भन्दा didn't they भन्नुपर्छ। सो someone, no one आदि यिनीहरूलाई हामीले देमा लैजान्छौँ हो। Someone, no one छ भने we should use they. Everyone होइन, यस्तोलाई हामीले देमा लैजान्छौँ। नेक्स्ट, कसैले मलाई बोलायो, बोलाएन त भन्दा someone called me, didn't they हुन्छ भने कसैले मलाई बोलाएको छैन, छ त
Had me हुन्छ।
कसैले मलाई बोलाएको छैन भन्दा no one has called me, छ त भन्दा के भन्ने?
Have they?
Had me.
Have they?
Have they भन्ने, have they.
Have they, have they, had me भन्छ भने।
Have they भन्ने, have they भन्नु पर्यो। छ त भन्दा have they भन्ने।
ओके, मैले hadn't me they गरेँ सर, me गरेँ।
ल, कविता म्याम, कविता खुलाल, ल हजुरले भन्नु होला म्याम। ल, 5 नम्बर पढ्नुहोस् म्याम, के हुन्छ होला? तपाईँले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ, पर्दैन त भन्दा के हुन्छ?
Don't you?
You have to study English. तपाईँले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ, यसको चाहिँ हामीले don't you भन्नुपर्छ, haven't you होइन, don't you है। ल, 6 नम्बर पढ्नुहोस् ल, नेपालीमा पनि पढ्नुहोस्।
तिमी त्यहाँ जान आवश्यक छ, छैन त? You need go to there.
You need to go there. You need to go there के हुन्छ होला?
Needn't you?
होइन, निडन्ट you हुँदैन।
Don't हुन्छ, don't you?
गर्ने हो।
होइन त?
Don't you भन्ने होइन, निड त मेन भर्ब हो यहाँ, यसलाई हामीले एक्जुलरी भर्ब भन्न मिल्दैन। नेगेटिभमा मात्रै निड एक्जुलरी भर्ब हुन्छ। You need not go there भन्दा मात्रै हुन्छ। यहाँ चाहिँ don't you नै भन्नु पर्यो। उनले त्यो गर्न आवश्यक छैन, छ त?
She need not do that.
यहाँ के होला? यहाँ चाहिँ निड अब एक्जुलरी भर्ब भयो, यहाँ do लाग्दैन।
Need she?
Need C भन्नुपर्छ। निड सी, यस्तो अवस्थामा निड सी। ल, 8 नम्बर।
मलाई घर जान आवश्यक थियो, थिएन त? I needed to go home. थिएन भन्दा didn't I?
हो, यहाँ चाहिँ didn't I भन्नु पर्यो। Didn't I, मलाई घर जान आवश्यक थियो, थिएन त? I needed to go home, didn't I? Next.
म यो काम गर्नलाई साहस गर्दिन, गर्छु त? I dare not do this work. अन्त dare I हुन्छ।
डेयर I भयो। यो डेयर चाहिँ एक्जुलरी भर्ब भयो, मोडल भर्ब भयो है, डेयर I भन्न पर्यो। नेक्स्ट।
कसैले उहाँसँग बोल्ने साहस गर्दैन, गर्छन् त? No one dares गर्छन् त भन्दा don't they?
No one dares to speak, no one dares to speak with him के हुन्छ होला? No one dares to, no one dares to speak with him भन्दा do
Do they?
They भयो, do they भयो। गर्छन् त भन्दा do they भयो। Thank you ma'am, thank you so much.
Thank you sir.
ल, सुनिल तामाङ, ल please you can unmute. Sunil Tamang, Suresh Khatik. ल सुनिल सर, ल हस्, हजुरले भन्नुहोस् ल।
Yes sir, yes sir.
Okay sir, ल, number 11, please you can read. म र तिमी।
म र तिमी पौडिने साहस गर्दैनौ।
गर्छौँ त भन्नु पर्यो।
गर्छौँ त। I and you dare not swim.
I and you dare not swim के हुन्छ होला?
Dare we.
Dare we भन्नु पर्यो। ए, डेयर we गर्छौँ त। नम्बर 12।
उसले नदी पार गर्दै दौडिने साहस गर्छ।
पौडिने साहस।
गर्दैन त?
पौडिने साहस गर्छ।
He dares to swim across the river, doesn't he?
गर्दैन त भन्दा अब हामीले
Doesn't he?
भन्नु पर्यो या।
मलाई एउटा किताब आवश्यक थियो, थिएन त? I needed a book, didn't I?
या, थिएन त भन्दा अब यो भर्ब टु मेन भर्ब भयो, यो एक्जुलरी भर्ब भएन। सो हामीले डिडन्ट I भन्नु पर्यो यसलाई, didn't I. Number 14।
कसैलाई यो काम पुरा गर्न आवश्यक छ, छैन त? Someone needs to complete this work, don't they?
Don't they भयो होइन, निड्स भर्ब 5 भए तापनि समवानलाई देमा लिनुपर्ने भएकोले हामीले don't they गर्नु पर्यो। Don't they भयो। ल, नेक्स्ट।
मर्निङ वाकले हामीलाई स्वस्थ बनाउँछ, बनाउँदैन त? Morning walk makes us healthy, doesn't it?
Morning walk makes us हेल्दीको के हुन्छ होला? डजन्ट it है त, डजन्ट it हुन्छ। ल, thank you sir, thank you so much.
Thank you so much.
Doesn't it भयो। हस् हस्, ल, डजन्ट it भयो। ल, नेक्स्ट प्लिज। अब हामी ओके, नेक्स्ट। गाईहरूले मासु खाँदैनन्, खान्छन् त भन्नु। Ruby Limbu, please you can unmute. Ruby, Ruby, गाईहरूले मासु
सर, म हल्का बिजी छु है।
ओके, ल ल, नेक्स्ट सुरेश खातिक आउनुहोस्, सुरेश खातिक आउनुहोस्। ल, गाईहरूले मासु खाँदैनन्, खान्छन् त भन्दा कसरी भन्ने? सुरेश खातिक।
गाईहरूले मासु खाँदैनन्, खान्छन् त? Cows do not eat meat.
के हुन्छ होला?
Do not eat meat. Do they?
Do they भन्नु पर्यो या do they, काउजलाई they गर्नु पर्यो। एउटा कुकुर रातिमा भुक्छ, भुक्दैन त कसरी भन्ने?
एउटा कुकुर रातिमा भुक्छ, भुक्दैन त?
A dog.
A dog barks at night, does it?
यो त अफर्मेटिभ भयो। A dog barks at night, affirmative. Doesn't होला, होइन र?
ओके।
बार्क्स भनेको पोजिटिभ भयो, positive statement, negative tag.
किनभने अफर्मेटिभ छ। Doesn't.
ल, अर्को।
Doesn't.
18 number.
18 number, कुकुरहरू रातिमा भुक्छन्, भुक्दैनन् त? Dogs bark at night, doesn't they?
Bark verb one छ त, भर्ब वानको भर्ब वान हुन्छ।
भवन।
Don't they भन्नु।
Don't.
कुकुरहरू रातिमा भुक्छन्, भुक्दैनन् त भन्दा dogs bark Don't they भन्नुपर्छ।
Doesn't, don't they? Okay.
ल, म खुसी छु, छैन त?
I am happy. Are I?
होइन, aren't I?
Aren't I?
Affirmative भयो त, आरआई हुँदैन, आई भन्ने हो।
Affirmative.
ल, 20 नम्बर पढ्नुहोस्।
म खुसी छैन छु त? I am not happy. Am I?
MI भन्नु पर्यो। नेक्स्ट।
सर, तर कहिले काहीँ यो एममा भन्नुहुन्छ आर लाउनलाई।
यो त अफर्मेटिभ।
म यही कन्फ्युजन छु।
एममा किन आर भन?
एम भयो भने आर होइन, एम not भएपछि त एम नै हुन्छ त।
आर आयो।
एम not भएपछि एम नै गर्ने हो। एम मात्रै छ भने आरन्ट गर्ने हो।
आर भयो, ओके।
है, एम नटलाई एम नै गर्नुपर्छ, आरआई होइन। ओके।
ओके।
अनि आरआई सर।
21। कसैले मलाई पर्खिनु पर्दैन पर्छ त? No one has to wait for me, don't they?
Do they भयो, यस।
A sorry, do they.
Do they नै हुन्छ। No one has to wait for me, कसैले मलाई पर्खिनु पर्दैन पर्छ त? No one has to wait for me, do they?
Do they. Do they.
ल, नेक्स्ट।
ओके, 21, 22. कसैसँग कलम छैन छ त? No one has a pen. No one has a pen, is it?
No वानलाई they गर्ने, they. No one हो नि त, सब्जेक्टमा जाने हामी।
Okay, no one, they are
Has त main verb, verb 5. Do does.
Have they हुन्छ?
Has main verb. No one has a Do they भन्ने, do they कहाँ have they?
Have they.
Do they.
Do they.
Do they भन्नु पर्यो।
ओके सर, मैले isn't it लेखेको छु सर, सरी।
Do they नै हुन्छ। No one has a pen, कसैसँग कलम छैन छ त? No one has a pen, do they भन्नुपर्छ है। Someone has a pen छ भने don't they हुन्छ। No one has a पेनको do they. अरू?
आफ्नो काम गर्दैनौ त? आफ्नो काम, do you work, don't you?
Do your work के हुन्छ?
Don't you?
यो त इम्पेरेटिभ भयो, will Yuma जान्छ।
Do you work हो या will you?
Will Yuma गयो। Verb one plus other words, don't plus verb one plus other words छ। यस्तोमा लेटबाट सुरु भयो, प्लिज काइन्डलीबाट सुरु भयो भने त will you हुन्छ नि। ल नेक्स्ट, अर्को।
राम त्यहाँ जाऊ जान्नौ त? Ram go there, doesn't he will?
Will you, यो पनि इम्पेरेटिभ। राम
भनेपछि यो there आयो भने will लाउने हो सर?
There आएर होइन, भर्ब वानबाट सुरु भएको छ नि त, इम्पेरेटिभ सेन्टेन्स। राम भनेर कमा छ नि त, राम कमा छ, गो there, will you भन्ने। Ram come here, will you please come here, please go there, यस्तो भन्यो भने यो इम्पेरेटिभ।
अलिक चिन्न गाह्रो भइरहेको के।
इम्पेरेटिभ सेन्टेन्स हो यो। राम त्यहाँ जान्छ, राम गोज there भन्यो भने अब यहाँ के हुन्छ होला?
वन्ट हो।
त्यस्तो होइन, यो छुट्टै सेन्टेन्स हो यो। राम भनेर यहाँ कमा, राम गो there भन्यो भने will you हुन्छ।
राम
राम गोज there भन्यो भने यहाँ डजन्ट he हुन्छ।
डजन्ट he.
यो वाक्य त सिम्पल प्रेजेन्ट भइहाल्यो। राम गोज there, यसमा डजन्ट he भन्ने।
ए भनेपछि त्यहाँ रामको साइडमा कमा छ, त्यसैले त्यसलाई हामीले will you भन्ने हो।
इम्पेरेटिभ हो, त्यस कारणले will you. रामको
सर तर मान्छेले यदि यही फेस टु फेस बोल्दाखेरि त हामीलाई थाहा हुन्न नि त यो कमा हो कि के हो, अनि कसरी चिन्ने?
रोकिन्छ त, राम गो there त्यसरी भनिन्छ। कमा भनेको त रोकिने हो नि त एकछिन। Ram goes there, doesn't he? Ram go there, will you भन्नु पर्यो। Ram go there, will you? Imperative थाहा भइहाल्छ नि, कमामा रोकिने हो एकछिन। Ram come here.
त्यो त हो, कोही कोही नरोकिकन बोल्छ।
Ram come here, will you भन्ने थाहा भइहाल्छ त। राम कम here त हुँदै हुन्न त, राम कम्स here हुन्छ त अफर्मेटिभमा त।
सुरेश सर त्यही छोटाउनु त पढायो त हामी।
राम पछि त कहाँ भगवान हुन्छ, इम्पेरेटिभमा मात्रै हुन्छ। Ram come here, Ram come here.
होइन सर, यो अलि मैले अलि यो हेरेको छैन के, रिचेक गरेँ होइन, किनभने अहिले इन्जिन खोलेको छु अनि त्यसैले टाइमै मिलेन।
मैले नै यहाँ बिगारेको छु। Will हुन्छ सर, यो अलिक कसो कन्फ्युज जस्तो हुन्छ। Ram go there, will you?
Will you भन्ने, राम गो there.
त्यही त मलाई नि यो अलिकति कस्तो कस्तो लागिरह।
Ram come here, will you? यसलाई अध्ययन गर्नुहोस् एकचोटि सर, अध्ययन गर्नुहोस्, त्यसपछि बुझिन्छ।
यो त बुझ्न मैले बुझेको छु, अलिकति कन्फ्युज त भन्छ कता कता, तर ठिकै छ।
त्यो त
होइन, त्यो त मजासँग क्वेसन ट्यागको त नियमहरू त्यो इम्पेरेटिभको नियम छ नि, त्यहाँ राखिदिएको छ त। हेर्नुहोस् न इम्पेरेटिभको नियम।
अनि यो कहिलेकाहीँ इजमा आर लाउन पर्छ, अनि म इजन्ट लगाइदिन्छु मिस्टेकले।
त्योभन्दा दे भएको कारण नन समवान भन्दा त्यहाँ दे लगाउँदाखेरि चाहिँ त्यो भर्ब उ होला नि त भनेर होला सरले।
झुक्किन्छु
यो नियमहरू
समवान, एभ्री वान, एनी वानमा त दे लाग्छ, तर कहिलेकाहीँ यो हामीले बोल्दाखेरि अब अरन्ट दे हुन्छ, तर म इजन्ट दे भनिदिन्छु, किनभने इज देख्छु कि त्यसैले म त्यसैमा झुक्किन्छु कहिलेकाहीँ।
जस्तो
जस्तै हामीले अब नेगेटिभ अफर्मेटिभ बनाउँछौँ है, अनि इन्ट्रोगेटिभ,
मैले कति नेगेटिभ र फेरि नेगेटिभ
त्यस्तै मैले बनाइदिन्छु है कहिलेकाहीँ झुक्किएर।
सुन्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, इम्पेरेटिभको नियम छ, हजुरहरूले नम्बर 8 मा हेर्नु होला। इम्पेरेटिभ सेन्टेन्सेसको ट्याग क्वेसन निम्नानुसार बनाइन्छ। अलिअलि अध्ययन पनि गर्ने गर्नुहोस्, होइन पिडिएफ ओपन गर्नुहोस्, अध्ययन गर्नुहोस्, नोट बनाउनुहोस् न, कति समय लाग्छ। Verb one plus other words भनेको छ त यहाँ, don't plus verb one plus other words, please plus verb one, यहाँ सबै दिएको छ। Shut the door will you भनेको छ त, don't shut the door will you भयो, please shut the door will you भयो, kindly support me will you, Rita come here will you. हेर्नुहोस् न, यही सेन्टेन्स हो, यस्तै रिता कम here भने यस्तै सेन्टेन्स हो अघि हामीले प्र्याक्टिस गरेको।
सर, अनि यो जुन यो सट the door भन्नुभयो, अनि त्यसमा त कमा त छैन त, अनि त्यसमा will you लाग्यो त, अघि कमा आएपछि मात्रै लाग्छ भन्नुभएको थियो।
अनि कहाँ सर्ट भनेको त भर्ब हो नि, यहाँ हेर्नु न इम्पेरेटिभको यहाँ लेखेको छ, इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसन सेन्टेन्स ट्याग question निम्नानुसार बनाइन्छ, verb one plus other words, यस्तोलाई imperative भन्ने। जस्तो सट the door भयो, verb one plus other words भयो त, सब्जेक्ट छैन,
भनेपछि भर्ब वान भर्ब छ भने will लाग्छ,
भर्ब वान छ भने will you लाग्यो। हेर्नुहोस् न यहाँ, shut the door, come here, go there, यस्तोमा will you लाग्यो। Don't plus हो, भर्ब आउनु पर्यो अगाडि, भर्ब वान।
अगाडि भर्ब आउनु पर्यो।
Don't plus verb वानबाट सुरु भएको छ भने पनि will you लाग्यो। प्लिज प्लस भर्ब वानबाट सुरु भयो will you, काइन्डलीबाट सुरु भयो will you. Rita भन्यो कमा दियो, कम here will you, सबै यहीँ छ त। Let us sing a song, हामीलाई गीत गाउन दिनुहोस्। Let me go out, मलाई बाहिर जान दिनुहोस्। Let us go out, यो सबैमा will you लाग्यो। Let's play, let's बाहेक अरू सबैमा let's, let's छ नि, LET apostrophe S, let's go out, बाहिर जाउँ भन्दा मात्रै स्याल we हुन्छ, अरू सबैमा will you हुन्छ। लास्टमा छ, हिजो हामीले पढेको थियौँ यो है त। यो छ। अब हामी अर्को प्रिपोजिसन पछि कन्जन्सन भन्ने च्याप्टर छ। यसलाई हामीले कनेक्टिभ्स भनेर, कन्जन्सन र कनेक्टिभ एउटै एउटै हो। कनेक्टिभ पढेपछि कन्जन्सन्स पढ्नु पर्दैन। के होला खासमा यो कनेक्टिभ्स कन्जन्सन्स भनेको के होला? यसले जोड्ने काम गर्छ। जस्तो हामीले राम कस्तो छ? Ram is clever, Ram is clever but he is lazy. Ram चलाक छ तर के छ?
अल्छी छ।
अल्छी छ, लेजी छ। Ram is clever but he is lazy. What is connective here? Connective के होला ल भन्नुहोस् त?
But.
बट हो, किनभने यसले दुईटा वाक्यलाई जोड्यो नि, एउटा he is lazy, ऊ अल्छी छ हैन, Ram is clever but he is lazy, त्यसैले बट चाहिँ कनेक्टिभ भयो।
But.
जस्तो उनी यहाँ आइनन्, उनी यहाँ आइनन् भन्दा हामी के भन्छौँ? What do we tell? She didn't
She didn't come because
come here. Come here because it was raining.
she is sick.
It was raining. La. She didn't come here because it was raining. What is connective here?
Because.
Because it was raining. है, यसरी हामीले because it was raining, because connective भयो। अब यहाँ बटले राम is clever र he is लेजीलाई जोड्यो। कनेक्टिभ भनेकै के हो? कनेक्ट गर्ने हो, कनेक्सन।
जोड्ने काम गर्छ भने त्यो कनेक्टिभ अथवा कन्जन्सन्स भनेको थियो। संयोजक भनेको पनि दुईटा पक्षलाई संयोजन गर्ने, संयोजन भनेको जोड्ने, जोड्नेलाई संयोजन गर्ने भन्छ, होइन र? ल, यसरी she didn't come here, उनी यहाँ आएनन्, because it was raining, किनकि पानी परिरहेको थियो। दुईटा वाक्यलाई यसले जोड्यो। ल, कनेक्टिभमा पहिलो कनेक्टिभ भनेको यही हो, दुई वा दुईभन्दा बढी वाक्यलाई यसले जोड्छ। ल प्लिज, ल योबाट हामी सुरुमा फर्स्टमा as, because, since, because of, since, कारणले, देयरफोर र सो, त्यसैले, यिनीहरूलाई भन्छ रिजन सोइङ कनेक्टिभ्स। के हो खासमा रिजन सोइङ कनेक्टिभ्स भनेको? यसले के केलाई जोड्छ? यसमा के के हो?
यसले चाहिँ एउटा भइरहेको काममा अनि अर्को कुरालाई
स्टेटमेन्ट र रिजनलाई जोड्छ यसले, हो।
एन्सर र हो सर।
स्टेटमेन्ट र रिजनलाई यसले जोड्छ है। Statement and reason, STATEMENT, statement plus अर्कोलाई केलाई जोड्छ यसले? स्टेटमेन्ट हुन्छ एकातिर, अर्को REASON reason हुन्छ है त।
reason
यसले स्टेटमेन्टलाई जोड्छ, अर्को केलाई जोड्छ?
रिजनलाई।
रिजनलाई जोड्छ। दुईटा कुरा। अब यो स्टेटमेन्ट र रिजन भनेको कस्तो हो? स्टेटमेन्ट भनेको भनाइ, रिजन भनेको कारण। जस्तो एज, because, since भनेको किनकि भन्दा यो तिनटैको अर्थ किनकि भन्ने हुन्छ। जस्तो he didn't come here, he didn't come yesterday, he didn't come here as it was raining, as it was raining. हामीले यहाँ के को प्रयोग गर्यौँ? के को प्रयोग गर्यौँ? एजको प्रयोग गर्यौँ। As it was raining, he didn't come here as it was raining. यही वाक्यलाई हामीले एजको ठाउँमा के राख्न सक्छौँ? He didn't come here Because पनि राख्न सक्छौँ।
because पनि भयो। Because.
Because it was raining पनि भन्न सकियो नि, होइन र? किनकि। तर सिन्स यहाँनिर प्रयोग गरिँदैन सामान्यतया, होइन? सिन्स प्रयोग गरिँदैन। सिन्समा दुवै नेगेटिभ भन्छ है। यसरी हामीले यहाँनिर because र एजलाई प्रयोग गर्न सकियो, तर सिन्सलाई प्रयोग गर्न सकिएन। सिन्स कस्तो अवस्थामा दुवै नेगेटिभ हुनु पर्यो। जस्तो स्टेटमेन्ट हो यो, he didn't come here, ऊ यहाँ आएन। अब सिन्स त कस्तो अवस्थामा प्रयोग गर्न सकियो? दुइटै यदि नेगेटिभ छ भने। जस्तो he didn't come here, he didn't come here since, SIN T, since के भन्न सकियो? He was not
He was sick, not okay, feel good, feeling good.
He was not feeling well. दुइटै नेगेटिभ हुनु पर्यो, दुइटै नेगेटिभ। जस्तो यहाँ he didn't come here पनि negative, and here he was not feeling well, this is also negative. दुइटै क्लज यदि नेगेटिभ छ भने we should use since. सिन्सको प्रयोग गर्ने हामीले है। He didn't come here because it was raining. यहाँ एज पनि गर्न सकियो, because पनि गर्न सकियो, तर यहाँ सिन्स गर्न सकिँदैन। तर he didn't come here यहाँ चाहिँ तिनटै प्रयोग गर्न सकिन्छ। एज गर्दा पनि हुन्छ, because गर्दा पनि हुन्छ, सिन्स गर्दा पनि हुन्छ। यसरी हामीले बुझ्नु।
सर, अनि यो हामीले जुन यो छ यसमा he didn't come here, अनि यसमा जुन यो not feeling well लेखेछ, हामीले यसमा not feel जस्तै अब V2 गर्न सकिन्न, felt?
He did not feel well, त्यो पनि गर्न सकियो। He did not feel well, ठिक छ। उसले सन्चो महसुस गरिरहेको थिएन, ऊ आएन। He didn't come here as he was not feeling well. सामान्यतया यो वाज वर प्लस भर्बको लाग्छ। यहाँ कुनै काम भएन भन्दाखेरि हो, भइरहेको थिएन, उसले सन्चो महसुस गरिरहेको थिएन, त्यसैले ऊ आएन भन्ने सेन्समा छ यो। He didn't come here as because since he was not well. So what is the difference between these two sentences? He didn't come here, ऊ यहाँ आएन, as it was raining, किनकि पानी परिरहेको थियो, अथवा because it was raining, किनकि पानी परिरहेको थियो। यसमा दुइटै नेगेटिभ नभएकोले एउटा मात्रै नेगेटिभ भयो।
यसले एस र because लाग्ने भयो, अर्कोमा चाहिँ
He didn't come because he was not feeling well.
since लगाउँदा चाहिँ दुइटै नेगेटिभ हुनु पर्यो।
दुइटै नेगेटिभ छ भने एज, because, since तिनवटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ। तर दुइटै नेगेटिभ छैन भने के लगाउनु पर्यो हामीले? एज र because.
Because.
यसलाई भन्छ he didn't come here, यो भनेको स्टेटमेन्ट, it was raining भनेको यो रिजन, कारण। स्टेटमेन्ट र कारणलाई जोड्ने कनेक्टिभ्सलाई रिजन सोइङ कनेक्टिभ्स भन्छ। यसमा के के रहेछ? एज, because, since यो आयो। अब यसलाई जस्ट अपोजिट बनाइदियो भने के हुन्छ होला? हो, यो लास्टको हुन्छ देयरफोर र सो। अपोजिट भनेको कस्तो कस्तो? देयरफोर र सो कस्तो अवस्थामा प्रयोग हुन्छ? र यसमै गरेर यसमा नै हामीले एज बिकजको ठाउँमा देयरफोर सो राख्न सकिन्छ।
ओके।
कसरी राख्ने? पहिला it was raining भन्ने कारण पहिला लिने। It was RAINING नआउनुको कारण के हो?
It was raining.
पानी पर्नु हो नि।
Therefore
पानी पर्नु चाहिँ नआउनुको कारण हो नि, हो।
हो।
देयरफोर र सोले पहिला रिजन प्लस स्टेटमेन्टलाई It was raining therefore, ठ्याक्कै उल्टो छ कि यो एज because सिन्सको उल्टो देयरफोर र सो हुन्छ।
स्टेटमेन्ट भयो।
यसमा सुरुमै रिजन आइहाल्छ। It was raining, पानी परिरहेको थियो। देयरफोर र सो मध्ये जुनसुकै एउटा प्रयोग गर्न सक्छौँ हामीले। We can use any one of this two connectives, therefore or so, right? Therefore so, it was raining, therefore so he didn't come here, he didn't come here, यो हुन्छ देयरफोर सोको प्रयोग। एज बिकजको जस्ट अपोजिट हुन्छ है। जस्तो फर इक्जाम्पल नेक्स्ट here अर्को सेन्टेन्स पनि छ, he didn't come here as he was not feeling well भन्ने छ। र यसमा देयरफोर र सो राख्दा कसरी बनाउन सक्छौँ हामीले? पछाडिको रिजन पहिला ल्याउनु पर्यो। He was not
He was not well, feeling well, so yeah, therefore
feeling well, therefore
he did not come here.
So he didn't
Didn't come Here.
here. यो भयो। He was not feeling well, therefore अथवा so he didn't come here. त्यसैले ऊ यहाँ आएन। जस्ट अपोजिट भयो नि त। एज because र सिन्सको अपोजिट रहेछ यो, हो। एज because र सिन्सको अपोजिट के रहेछ? देयरफोर।
पहिला रिजन राख्नु पर्यो होइन सर?
देयरफोर र सो रहेछ, हो। यसमा पहिला reason, he was not feeling well, यो रिजन भयो। He didn't come here, यो स्टेटमेन्ट भयो। उल्टो छ। एज because सिन्सको अपोजिट देयरफोर र सो। उसो भए अर्को बिचको के हो नि यो because of र सिन्स भनेको कारणले। जस्तो he didn't come here भन्यो ल, यसमा because of र because अफले जोडौँ न ल। He didn't come here, अरू के हुन्छ होला?
Here, because
because of
because of
के भन्ने? It was होइन, it was हटाइदिने हो।
it was raining. ए रेनिङ मात्रै।
रेनिङ
Okay.
Because of raining मात्रै भन्ने। It was हट्छ यसमा, ओन्ली जिरन्ड वा नाउन फ्रेज हुन्छ। यो it was subject पनि रहन्न, हेल्पिङ भर्ब पनि रहँदैन। He didn't come here because of raining भन्ने हो, because of it was raining हुँदैन है। अथवा हामीले since it was raining he didn't come here भन्न पनि सकिन्छ। यस हामीले अब कारणले भन्दाखेरि because of र सिन्सको प्रयोग गरिन्छ। किन कि भन्दा दुवैतिर नेगेटिभ हुनुपर्छ सिन्सको प्रयोग गर्नलाई।
Because of सोह्रमा सिन्स अफ हुन्छ हुँदैन रेनिङ?
यही वाक्यलाई हामीले सिन्स प्रयोग गरेर बनाउन सक्छौँ। तर के भन्नु पर्यो? सिन्स it was raining, पानी परिरहेको कारणले। Since it was raining,
Raining.
Since it was raining, पानी परिरहेको कारणले he didn't He didn't come here.
He didn't come. Come here.
पानी परिरहेको कारणले ऊ यहाँ आएन। सिन्स it was raining, यसरी कारणले भन्दा सिन्सको प्रयोग गर्न सकिन्छ। यहाँ पनि since it was raining he didn't come here. तर he didn't come here since it was raining गर्न मिलेन फेरि। सिन्स it was raining, पानी परिरहेको कारणले भन्दाखेरि since it was raining he didn't come here भन्न सकियो। तर के भन्न सकिएन यहाँ? He didn't come
Didn't come here.
He didn't come here SIN
Since
since it was raining, यस्तो चाहिँ हुँदैन। यो वाक्य मिल्दैन। सिन्सको अर्थ जब किन कि भन्ने हुन्छ नि, because वा यसको रूपमा सिन्सको प्रयोग गरियो भने दुवैतिर नेगेटिभ हुनुपर्छ। He didn't come here statement भयो, सिन्स it was raining यो कारण भयो, रिजन भयो। यस्तो अवस्थामा सिन्सले यदि किन कि भन्ने अर्थमा छ भने दुवैतिर नेगेटिभ हुनुपर्छ। तर कारणले भन्ने सेन्समा हुँदा since it was raining he didn't come here यस्तो वाक्यहरू बनाउन फेरि मिल्छ। फेरि कारणले भन्दाखेरि सिन्स अगाडि लिएर सिन्स it was raining भन्न मिल्छ। सिन्स it was रेनिङलाई अगाडि लिइदियो भने वाक्य मिल्छ। फेरि यहाँ लियौँ नि हामीले सिन्स it was raining, यो सिन्स it was रेनिङलाई अगाडि लिएको छ नि त, अनि he didn't come here पछाडि लियो भने वाक्य मिल्छ। फेरि यहाँनिर छ नि त, since it was raining he didn't come here, यो चाहिँ करेक्ट भयो। तर यसलाई हामीले फेरि he didn't come हियरलाई अगाडि लिएर सिन्स it was raining भन्यो भने यो रङ हुन्छ। त्यसैले हामीले सिन्स यहाँ दुईवटा छ, एउटा सिन्सको अर्थ दुवैमा नेगेटिभ हुने गरी किन कि भन्ने सेन्समा हुन्छ। जस्तो यहाँ छ एज because since है, एज because since किनकि, फेरि पनि सिन्स दोहोरिएको छ। कहिलेकाहीँ कारणले भन्दा because अफको सट्टामा सिन्सको प्रयोग गर्न सकिन्छ। त्यसरी अब there four र सो भन्ने त त्यसैले भइहाल्यो। ल, अब हामीले सिम्पल सेन्टेन्स, तिमी नआएकोले म बजार गइनँ। Since you
Since didn't come.
come, Since you didn't come, I didn't
I didn't go to market.
go to Market. त भन्न पनि सकियो। त्यस्तै गरेर सिन्स र सिन्सबाट बनाउनुहोस् ल। सिन्स कारणले, since he was learning,
He was learning English.
Since he was learning English, L E R N I N G, learning English, he could speak, he could
Speak English well.
Yeah, he could speak English well. यो हुन्छ। त्यसरी कारणले भन्दा सिन्सलाई सुरुमा लिएर सेन्टेन्स बनाउन सकिन्छ। जस्तो since you didn't come I didn't go to market, तिमी नआएकोले म बजार गइनँ, होइन र? Since you didn't come I didn't go to market, since he was learning English he could speak English well. जस्तो कारणले भन्दा सिन्सको प्रयोग गर्न सकिन्छ। सिन्स पछि एसबिओ हुन्छ, because of पछि जिरन्ड हुन्छ। ल ल, रचना केसी हजुरले अनम्युट गर्नुहोस् प्लिज। ल अर्को जाउँ। ल ल, यो इक्जाम्पल छ, यसलाई हामी छोडौँ।
अर्को पर्पस सोइङ कनेक्टिभ्स भनेको के होला ल? Purpose showing connectives, reason showing connectives यो भयो। पर्पस सोइङ कनेक्टिभ्स भनेको उद्देश्य जनाउने कनेक्टिभ्सहरू, यिनीहरूलाई हामी पर्पस सोइङ कनेक्टिभ्स भन्छौँ। के के रहेछ? So that, in order that, to, in order to र for plus verb four. WH क्वेसन्सको answer दिँदा यी कनेक्टिभ्सको प्रयोग गरिन्छ। कविता म्याम।
Yes, sir.
ल, के छ यो फरक के छ होला? So that, in order that plus SVO भनेको के हो? वाइ क्वेसनको आन्सर दिँदा यी कनेक्टिभ्सको प्रयोग गरिन्छ भन्यो। कस्तो हो यो so that, in order that भनेको प्लस एसभिओ भनेको छ फेरि? जस्तै उद्देश्य जनाउने होइन, पर्पस सोइङ भनेको उद्देश्य जनाउने। जस्तो फर इक्जाम्पल, ऊ बजार जान्छ। ल भन्नुहोस् ल, ऊ बजार जान्छलाई के भन्ने?
He goes to market.
Goes to market, right? He goes to market. ऊ बजार जान्छ।
So that.
So that अथवा इन अर्डर that, दुईटा मध्ये एउटा प्रयोग गर्न सकियो नि, होइन र? Can use one of these two. अरू के हुन्छ होला? सो that र in order that.
He bought fruits.
He will buy fruits भन्नु है। He will BUY buy FRUITS fruits बन्यो त सेन्टेन्स। एउटा he will buy fruits, एउटा he goes to market. यो दुईटालाई केले जोड्यो? सो that वा in order that.
In order that.
बजार जानुको उद्देश्य फलफुल किन्ने रहेछ भन्ने बुझ्नु पर्यो हामीले है। सो that र इन अर्डर द्याटमा एसभिओ लाग्छ भनेको यही हो। सब्जेक्ट, भर्बमा will र बाई भयो, फ्रुट्स भनेको अब्जेक्ट, एसभिओ भयो। सो that र in order that plus SVO भनेको यही हो। अब टु र इन अर्डर टुले जोड्नु पर्यो भने यो he विललाई हटाइदिने, हामी भर्ब वान राख्नु पर्यो। जस्तो फर इक्जाम्पल बनाउनुहोस् ल, he
He goes to market.
Market to वा in order to.
Buy fruits.
In order to छ भने he विललाई हटाइदिने, BY buy FRUITS fruits गरिदिने।
Fruits.
He will हट्यो नि त, सिधै भर्ब वानलाई राखिदिने हो कि। माथि अघि सब्जेक्ट भर्ब अब्जेक्ट थियो, जस्तो he subject, will buy verb, fruits के थियो? अब्जेक्ट थियो भने अब के भयो यहाँ आएर?
अब्जेक्ट।
He goes market to अथवा in order to, to or in order to
Plus verb one.
Buy fruits plus verb one. अब फर गर्नु पर्यो भने के हुन्छ होला? What do you do? FOR for.
He goes to market for buying fruits.
हो, एफओआर फोर छ भने बिवाई बाईलाई आइएनजी गर्नुपर्छ अब, फर बाइङ फ्रुट्स। यहाँ सबै बजार जाने उद्देश्य नै छ, बजार किन जाने भन्ने छ यहाँ। किन जाने? फलफुल किन्न जाने।
फलफुल किन्न।
उद्देश्य भयो। त्यसरी उद्देश्य जनाउने संयोजक भन्छ यसलाई। कुनै पनि उद्देश्य हामीले केही गर्छौँ, केही उद्देश्य छ, हामीले केही गर्ने उद्देश्य राख्छौँ भने यस्तो अवस्थामा यो प्रयोग गर्ने हो। सो that, in order द्याटको purpose showing connective, उद्देश्य जनाउने संयोजकहरू है त। ल, thank you ma'am. ल नेक्स्ट, ल वर्षा।
Thank you, sir.
वर्षा, हस् म्याम। वर्षा।
हजुर sir.
Are you fine, ma'am?
Yes, sir, I'm fine.
हस् म्याम। ल एउटा वाक्य बनाउनुहोस् ma'am, so that, in order that राखेर, टु इन अर्डर टु राखेर, फर राखेर, so that, in order that राखेर बनाउनुहोस्।
भर्खर म त भर्खर जोइन भएको थिएँ, आज अलिक बिजी थिएँ।
भर्खरै हो।
कसरी?
बनाउनुहोस् न, दुईटा वाक्य बनाउनुहोस् पहिला। ल, हजुरले उद्देश्य जनाउने दुईटा वाक्य। ल, हजुर इङ्ग्लिस किन सिक्नुहुन्छ?
हजुर, इङ्ग्लिस।
हो सुरेश सर, के बनाउनु भयो तपाईँले?
I learn English so that.
Good. I learn English so that I can speak well भनिदिनुहोस् न एउटा भन्ने त।
I can speak well.
होइन हो नि, म अङ्ग्रेजी सिक्छु so that I can speak, I can learn grammar भने पनि भयो। ल, I learn English.
I learn English so that
English सिक्नु उद्देश्य होला नि त, होइन र? यो पनि सो that र इन अर्डर द्याटमा एउटा प्रयोग गर्नुभयो हुन्छ। ल, सो द्याटै राखौँ। यो सो द्याटको सट्टामा हामीले के पनि राख्न सक्छौँ?
So that
इन अर्डर that पनि त राख्न सक्छौँ।
That.
ल, I learn English so that I can
I can speak English.
I can speak English अथवा I can speak English. I learn English so that I can speak I can English.
I can speak.
ठिक छ, यो भन्न पनि सकियो। म अङ्ग्रेजी सिक्छु होइन, ताकि म अङ्ग्रेजी बोल्न सकौँ।
हजुर।
यसरी दुईटा वाक्य, एउटा I learn English, एउटा I can speak इङ्ग्लिसलाई जोड्यो सो द्याटले। सो द्याटको सट्टामा इन अर्डर that पनि राख्न सकिन्छ, तर यहाँ सो द्याटको सट्टामा टु इन अर्डर टु राख्न सकिँदैन। अब यदि सो द्याटलाई हटाएर हामीले टु वा इन अर्डर टु राख्नु पर्यो भने के हुन्छ ल भन्नुहोस् त। ल, I क्यानलाई हटाउनु पर्यो, आई क्यानलाई हटाइदिनु सिधै।
I can.
होइन, I can नै हुँदैन, हटाइदिने हो।
I learn English to speak English.
हो, I learn English to speak English, in order to speak English होइन, टु स्पिक मात्रै भने पनि हुन्छ, किन इङ्ग्लिस लेख्नु पर्ने होइन?
हजुर।
I learn English to speak, म बोल्नलाई अङ्ग्रेजी सिक्छु।
To speak. सिक्छु।
अथवा I learn English to speak. अब सो that छ भने के गर्नु पर्यो? सो that छ भने हामीले के गर्नु पर्दो रहेछ? I learn English.
I learn English so that I can speak.
I can speak. I learn English so that I can speak. म अङ्ग्रेजी सिक्छु ताकि म बोल्न सकूँ। अब टु इन अर्डर टूमा के हुँदो रहेछ फेरि? ल, I क्यानलाई हटाउने हो। To
I can to.
To in order टूमा के गर्ने?
Can हटाउने।
आई पनि हटाइदिने, क्यान पनि हटाइदिने।
आई पनि हटाइदिने, क्यान पनि हटाइदिने।
I learn English to in order to speak.
I learn English to speak.
अथवा इन अर्डर टु स्पिक। अर्को यो टु र इन अर्डर टु पनि नराखौँ। ल, के राखौँ? एफओआर फोर राखौँ। अब के गर्ने? फर स्पिक होला। I learn English for speak, is it correct?
No.
It's not correct. के भन्ने त अब?
Correct.
For speaking भन्ने। I learn English for speaking. ING लगाउने, ऊ भर्ब फोर भन्यो त, भर्ब फोर भन्यो। यही हो। डब्लुएच क्वेसनको एन्सर दिँदा यी कनेक्टिभ्सको प्रयोग गरिन्छ। जस्तो why do you learn English? Why do you learn इङ्ग्लिसलाई हामीले तिन तरिकाले उत्तर दिन सक्छौँ। एउटा I learn English, अरू?
I learn English I so that I can speak English.
So that I can speak English. Can speak English भन्नु परेन, I can speak.
I learn English to speak.
To speak अथवा इन अर्डर टु स्पिक। अरू? I learn
I learn
English
I learn English for speaking.
For speaking, yeah. ल, ठिक छ, सकिन्छ होला अब। ल, सकिन्छ। अगाडि जाउँ। अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ्स, यो भनेको कस्तो होला? ल, स्टेटमेन्ट र रिजल्ट अपोजिट हुन्छ।
यसको केही नियमहरू छ यहाँ।
He
okay, यो भनेको के होला? Although, even though, के के छ? दो।
Although, even though,
दो।
Thought.
अर्को दो भन्ने हो ma'am. Although, even though, though.
Although, even though.
In spite of, despite भयो However, nevertheless तै पनि।
Though.
कसरी बनाउन सकिन्छ? यसमा के हुन्छ? स्टेटमेन्ट र रिजल्ट अपोजिट हुन्छ। फेरि एउटा स्टेटमेन्ट हुन्छ, अर्को के हुन्छ? रिजल्ट हुन्छ। जस्तै फर इक्जाम्पल, ल भन्नुहोस् ल।
रिजल्ट।
पहिला के हुन्छ? पहिला स्टेटमेन्ट।
स्टेटमेन्ट।
स्टेटमेन्ट, जस्तै स्टेटमेन्ट हुन्छ, त्यसपछि रिजल्ट हुन्छ। जस्तो पहिला के हुन्छ?
स्टेटमेन्ट।
स्टेटमेन्ट हुन्छ, त्यसपछि
रिजल्ट।
रिजल्ट। ऊ गरिब थियो, यद्यपि उसले कार किन्यो।
He statement.
होइन, ऊ गरिब थियो, जस्तो उसले कार किन्यो, यद्यपि ऊ गरिब थियो।
He गरिबलाई के भन्छ? He poor हो।
पहिला उसले कार किन्यो, पहिला रिजल्ट भन्नुहोस्।
He he buy.
पहिला उसले जस्तो he
He buy.
He BOUGHT भन्ने हो।
He bought a car.
He bought a car. अरू?
Car.
Although.
Car although he
He was he was poor.
Poor, गरिब।
Bought a car although he was poor. उसले कार किन्यो, रिजल्ट पहिला आयो।
ए।
He was poor. Although लाग्ने, although, even though, दो, तिनवटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ, तिनवटा मध्ये जुनसुकै प्रयोग गर्दा पनि हुन्छ। He bought a car although he was poor. अरू? अरू अब इन्स्पाइट अफ र डिस्पाइट मध्ये एउटा। अब यो अल्दो प्रयोग गरेपछि अल्दोको ठाउँमा त इभन दो पनि राख्न सकियो, दो पनि राख्न सकियो। अब यसैलाई बनाउँ न इन्स्पाइट अफ डिस्पाइट ल ma'am. He BOUGHT bought a
He bought a
car
car
in spite of INSPIT in spite of
he was
he was poor भन्ने होइन, नाउन वा नाउन फ्रेज भनेको छ।
ए कता हो?
He was मा his लैजाने।
His
He was लाई his मा HIS his।
His poor.
Poor लाई नाउनमा लैजाने, गरिबी बनाउनु पर्यो। POR poor भनेको एडजेक्टिभ हो।
गरिब। He is poor.
In spite of his poverty भन्नुपर्छ।
Poverty.
यस्तो हुनुपर्छ। He was poor भनेको त सब्जेक्ट भर्ब अब्जेक्ट भयो। His poverty भन्यो भने यो नाउन फ्रेज भयो। है त। अब नेक्स्ट 3 नम्बरमा हाउएभर र नेभरदलेस कस्तोमा प्रयोग गर्ने? यो फेरि ट्याक्क अपोजिट हुन्छ, यो अल्दोको अपोजिट हो। अल्दो, दो, इभन दोको अपोजिट। He was poor, ऊ गरिब थियो, पहिला ल्याउनु पर्यो यसलाई। He was poor.
He was poor.
Poor, ऊ गरिब थियो। However, he bought a car.
He bought a car.
यो भयो, यहाँ चाहिँ हाउएभर लाग्छ।
स्टेटमेन्ट सुरुमा आयो, he was poor, however he bought a car. यसमा नेभरदिलेस पनि प्रयोग गर्न सकिन्छ। नेभरदिलेस दुईटा मध्ये एउटा प्रयोग गर्छ।
Yes.
Opposite हो यो, अल्दोको जस्ट अपोजिट हाउएभर हुन्छ। He bought a car although he was poor. गरिब भए तापनि उसले कार किन्यो। He was poor, however, he bought a car.
He was poor.
He bought a car in spite of his poverty. यो हुन्छ। ल ठिकै छ, यसलाई हामी भोलि थप भोलिको क्लासमा यसलाई प्र्याक्टिस गरौँला। यसको पिडिएफ पनि हुन्छ। ल यसलाई हामी थप अध्ययन भोलि गर्नेछौँ। अब आज हामी होमवर्कमा What's our homework? के छ होमवर्क?
होमवर्क भइसक्यो त सर?
गरिसक्यौँ सर।
ए ओके, म त होमवर्क के छ यसमा यो कनेक्टिभ?
सर।
हजुर।
सर, यो जुन यो युट्युबमा भिडियो हाल्नुहुन्छ नि हजुरले, यसमा हाल्ने बेला नि जस्तै अब के बारेमा पढाउनु भयो त्यो अलिकति टाइटल लेख्दै पर राम्रो हुन्छ सर। एउटा दुइटा छैन के त्यसमा नि म हेरिरहेको थिएँ टाइम मिले पर, अनि त्यसले गर्दाखेरि कुन हो कुन हो जस्तो लाग्छ क्या, स्टेप बाई स्टेप।
लेखेको छ होला, ट्याग क्वेसन भनेर लेखेकै छ, हिजो अस्तिको लेखेको छ, तर अलि यसलाई
त्यो हो नै, अरू अरूहरूमा कुनै कुनैमा यत्तिकै अपलोड गरिदिनु भएको के, केही नलेखिकन।
होला। ल के गरौँ, आज यति गरौँ त, टाइम
हुन्छ सर, के गर्ने हो।
आज
हुन्छ सर, हुन्छ, हस्।
पनि छ, एकछिन सुत्नु पर्ने होला फाइनल। ल।
आज को जित्छ होला sir? Could you guess who will win today?
आज स्पेनले जित्ला। Spain.
म चाहिँ अर्जेन्टिना है।
मलाई नि लाग्छ सर, किनभने सर स्पेनले नि पहिला भन्दा नि बेटर खेल्दैछ, तर अब अर्जेन्टिनाले के गर्छ, पहिला सुरुमा त्यसले चाहिँ टाइम पास खेले जस्तो खेल्छ, जब उनीहरूले एक दुई गोल खाएपछि तिनीहरूकोमा प्रेसर आउँछ क्या, त्यति बेला तिनीहरूले गोल हान्छन् जस्तो लाग्छ, भन्न सकिन्न।
त्यसले बल्ल एनर्जी आउँछ होइन।
तर जित्ने त अर्जेन्टिनाले सब हरेक हर तरहले लास्टमा 5 मिनट भए पनि गोल हानेर जित्छ होला। उसले सबै प्रयोग गर्छ क्या, उसले सब ट्रिक प्रयोग गर्छ, जित्छ जस्तो लाग्छ। तर स्पेनले जितोस् भन्ने हो, तर त्यो जित्दैन होला, जित्ने अर्जेन्टिना नै हो।
तर भन्न सकिन्न सर, किनभने स्पेनले नि त अब बेटर गर्छ होला नि, किनभने थाहा छ उसले अर्जेन्टिना स्योर जित्छ, तर तिनीहरूले भन्न सकिन्न सर, यसमा अब लकको कुरा हो, लक पनि साथ दिन पर्यो होइन र सर?
अर्जेन्टिना जित्छ होला सर।
एकदम लक अब रेफरी।
अस्तिको बेला अस्ति
ट्रिकहरू चाहिँ अर्जेन्टिनाको राम्रो छ नि त खेल्ने।
अन्तिममा हान्दो रहेछ।
त्यो अर्जेन्टिना गोलकिपर पनि राम्रो छ के।
उसले एनी how जित्छ के।
जित्छ जस्तो मलाई पनि त्यो लाग्छ। अस्ति 15 मिनटमा 3 गोल हानेको देखेर।
हो नि सर, हेर्नु त। अब हारे हारे
अनौठो लाग्यो।
मान्छेले भन्छन्
हारे हारे भनेपछि
हार्यो भने होला, हार्यो भने होला दुनियाँ।
मान्छेले भन्छन् के कमब्याक गर्यो।
मेरो बुढा त रिसाएर जानुभयो कि सर है बाहिर। अब यो हारे हेरिदिनु जा भनेर अनि आउनु हो त।
कमब्याक गर्यो कि लास्टमा विश्वलाई निराश बनाएको थियो, लास्टमा विश्वलाई खुसी बनायो क्या उसले अन्तिममा।
हो सर, एकैछिनमा 13 मिनटमा होइन सर?
उसले दुई
तिन गोल हानेर ड्याङडुङ गेम।
उसले दुई हानेको थियो भन्नु न, दुई हानेको थियो उसले।
ओ।
पहिला खास स्पेनले 3 हान्दासम्म 0 छ। के अरे अर्को के थियो अस्तिको अर्को देश अस्ति कुन कुन?
अर्को जो देश कुन थियो अरे?
अर्को इजिप्ट थियो, इजिप्ट, इजिप्ट, इजिप्ट।
इजिप्टले 3 हानेको थियो, एउटा रद्द भयो।
ऊ पनि डेन्जरै खेलिरहेको थियो।
0।
होइन, इजिप्ट पनि राम्रो राम्रो छ के उसको।
माइनस भयो र। तर पछि अन्तिममा 15 मिनटमा 3 गोल हान्यो। अब अन्तिम आवरमा देखाउँछ अर्जेन्टिनाले जस्तो लाग्छ मलाई आज पनि।
हो सर।
मलाई नि त्यही लाग्छ, विश्वास छ जित्छ, तर
होइन भने मेसी कस्तो गएको थियो है।
जित्छ।
जित्छ जित्छ, स्योर जित्छ अरे के म अर्जेन्टिना अरे के।
तिनीहरूले सबै मिलेर खेल्छन् के सर, तिनीहरूको टिम त्यही राम्रो लाग्छ कि अर्जेन्टिनाको सबै साथ दिन्छन्। अरूको त अब तपाईँको पोर्चुगलको हेर्नु न, त्यो CR7लाई जो बलै दिन्नन् के झ्याप्पा, आफै हान्न खोज्छन्।
आजको जे होस् 12:45 बजी छ नेपालको त, भोलि बिहानको।
यहाँको 10 बजे हो, अब हेरौँ, 7 बजिसक्यो, 3 घन्टा छ अझै।
अबको 3 घन्टापछि।
ठ्याक्कै 3 घन्टा, यहाँ पनि त्यही हो, 3 घन्टा नै हो, 10 बज्यो हाम्रो यहाँ 12:45।
ए यहाँको 2 घन्टा 45 मिनट छ।
यहाँ त दिनको 4 बजिरहेको छ हाम्रो 4 बज्छ।
यस, ठिक छ ल।
ल सर, ल भोलि के हुन्छ डिस्कस गरौँ ल, बाई बाई।
ब्याट लाउनु भएन सर केहीमा?
बेट अलिअलि छ, मैले त छैन घरमा यहाँ।
ए।
हाम्रो छ अस्ति त हिजो योभन्दा अघिल्लो गेममा राम्रै भएको थियो।
I am with Spain, sir.
Okay okay, ल बेस्ट अफ लक।
ल ल ल।
हस् हस्।
ल।
ल त ल ल, भोलि कुरा डिस्कस।
ल सर, ओके।
बाई बाई ल।
ल बाई, हस्।